नमस्कार मित्रहरू, म अनिक अज्ञात, अनिक कम्प्युटरमा यहाँहरूलाई हार्दिक स्वागत छ। मित्रहरू, आज हामी फेसबुक एकाउन्टलाई पर्मानेन्टली कसरी डिलिट गर्ने भन्ने बारेमा चर्चा गर्छौं। एकाउन्ट डिलिट गर्नको लागि सबभन्दा पहिले हामीले आफ्नो फेसबुक एकाउन्टमा लगड इन हुनुपर्छ। अब हामी फेसबुक होम पेजमा युजर नेम र पासवर्ड दिएर लगइन गर्छौं। युजर नेम त्यसपछि पासवर्ड लगइन गरौँ। हामी एकाउन्टभित्र छिरिसकेका छौँ। यो हाम्रो फेसबुक एकाउन्ट। माथि अब तालचा जस्तो चित्र देख्नुहुन्छ, त्यो तालचा जस्तो चित्रमा हामी क्लिक गरौँ। त्यसपछि हामी सर्च आइकन देख्छौँ, सर्च आइकनमा क्लिक गरौँ। तपाईले सर्च बक्स देख्न सक्नुहुन्छ। सर्च बक्समा डिलिट एकाउन्ट टाइप गरौँ। डिलिट एकाउन्ट टाइप गरिसकेको छौँ हामीले। सर्च गर्दैछ। सर्च कम्प्लिट भइसकेको छ। मित्रहरू, सर्च बक्सको मुनि तपाईले देख्नुहुन्छ how do I permanently delete my account, click गरौँ। प्रिय मित्रहरू, यदि तपाईले फेसबुक फेरि प्रयोग गर्न चाहनुहुन्न भने तपाईले सधैँको लागि एकाउन्ट डिलिट गरिदिनु भनेर अनुरोध गर्न सक्नुहुन्छ। एउटा कुरा के बुझ्नुस् भने डिलिट भइसकेको एकाउन्टबाट तपाईले एड गरेको डाटाहरू पाउन सक्नुहुन्न। तर एकाउन्ट डिलिट गर्नुभन्दा पहिले तपाईले राख्नुभएको फोटोज, स्ट्याटस अपडेट्स, ब्याकअप सिस्टममा राख्नुभएको डाटाहरू सेभ गर्न सक्नुहुन्छ। त्यसको लागि download a copy of your information लिङ्कमा जानुपर्छ। Download a copy of your informations लिङ्कमा जानको लागि माथि डाउन एरोमा क्लिक गरौँ। त्यसपछि सेटिङमा क्लिक गरौँ। जेनरल एकाउन्ट सेटिङको ट्याब खुलिसकेको छ। सबभन्दा मुनि तपाईले देख्न सक्नुहुन्छ download a copy of your Facebook data. अब तपाईले यसमा डाउनलोड अ कपीमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ तपाईले डाउनलोड your informations देख्न सक्नुहुन्छ। यहाँ मित्रहरू तपाईले देख्न सक्नुहुन्छ, यहाँ लेखिएको छ get a copy of what you have shared on Facebook. तपाईले फेसबुकमा के के सेयर गर्नुभएको छ, फोटोजहरू, स्ट्याटसहरू, अरू कुराहरू, डाटाहरू सबै कुरो तपाईले यहाँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको लागि स्टार्ट my आर्काइभमा क्लिक गर्नुहोस्। Please re-enter your password. यहाँ तपाईले आफ्नो पासवर्ड दिनुपर्ने हुन्छ। पासवर्ड दिइसकेर सबमिटमा क्लिक गरौँ। ब्याकअप डाटा डाउनलोड गर्नको लागि हामीले रिक्वेस्ट गरिसकेका छौँ। अब हामी स्टार्ट आर्काइभमा क्लिक गर्छौँ। क्लिक गरौँ। डाउनलोड रिक्वेस्टेड, ओके गरौँ। यहाँ डाउनलोड इन्फर्मेसन्स आएको छ। We are gathering your personal archive. We will email you when it is ready. फेसबुकले तपाईका पर्सनल आर्काइभहरू ग्यादरिङ गर्दैछन्। तयारी भइसकेपछि तपाईलाई एउटा मेल आउँछ। हामी मेल चेक गरौँ। अब मित्रहरू फेसबुक एकाउन्टलाई डिलिट गरौँ। फेरि यो तालचा जस्तै आइकनमा क्लिक गरौँ, सर्च बक्समा क्लिक गरौँ, डिलिट एकाउन्ट टाइप गरौँ सर्च बक्समा। How do I permanently delete my एकाउन्टमा click गरौँ। त्यसपछि let us know लिङ्कमा क्लिक गरौँ। त्यसपछि डिलिट my account भनेर आउँछ र त्यसपछि डिलिट my account बटनमा क्लिक गर्नुहोस्। अब पर्मानेन्टली डिलिट एकाउन्ट भनेर एउटा डायलग बक्स एपियर भएको छ।
You are about to permanently delete your account, are you sure? फेसबुकले हामीलाई सोध्दैछ के तपाई साँच्ची नै आफ्नो फेसबुक एकाउन्ट सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो फिलअप गर्नुपर्ने हुन्छ। माथिको बक्समा पासवर्ड राखौँ। त्यस्तै गरिकन क्याप्चा देख्न सक्नुहुन्छ। क्यापिटल लेटर र स्मल लेटरको मिक्समा यहाँ क्याप्चा दिएको छ। यो क्याप्चा यो टेक्स्ट बक्समा हामीले टाइप गरौँ। टाइप गरिसकेपछि ओके गरौँ। पासवर्ड मिस्टेक भएछ मित्रहरू, फेरि सही पासवर्ड दिएर त्यस्तै यो क्याप्चा देखिरहेको क्याप्चा टेक्स्ट बक्समा टाइप गरेर हामी ओके गरौँ। पर्मानेन्टली डिलिट एकाउन्ट भनेर म्यासेज आएको छ, ओके गर्नुहोस्। प्रिय मित्रहरू, यसरी हामी आफ्नो एकाउन्ट सधैँको लागि डिलिट गर्न सक्छौँ। तपाईले आफ्नो एकाउन्ट डिलिट गरेको डेदेखि 90 डेज पछि मात्र यो एकाउन्ट कम्प्लिटली डिलिट हुन जान्छ। हस्, धन्यवाद। यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानलमा आएका भिडियोहरू हेर्दै गर्नुहोस्, वाच गर्दै गर्नुहोस्। यो भिडियो तपाईहरूको लागि सहयोगी छ भने लाइक गर्नुहोला, साथै अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। मित्रहरू, अर्को भिडियोमा भेट्ने बाचाको साथ तपाईको समय राम्रो रहोस् भन्दै बिदा हुन चाहन्छु। Good bye.